हुन्छ, हामी एक दुई हप्ता बाँकी हुन्छ यो फिलिप्पीको पुस्तकमा, अनि पछि हामी लेवीको पुस्तकलाई हेर्नेछौँ। तर अहिले फिलिप्पीको पुस्तक 4 अध्यायमा छौँ अनि 10 देखि 13 हेर्नेछौँ आज। फिलिप्पीको पुस्तक 4 अध्यायको 10 पददेखि 13 पदसम्म पढिदिनु होला।
10 देखि कति सर?
10 देखि 13 पदसम्म।
हुन्छ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
आमेन। यहाँ फिलिप्पीको मण्डलीले पौललाई यो आर्थिक रूपमा आशिष दिनुभएको थियो, पैसा पताउनु भएको थियो। अनि पौलले धन्यवाद दिनुहुन्छ, धन्यवाद तपाईँले मेरो निम्ति वास्ता गर्नुभएको छ। फेरि त्यो वास्ता फेरि गर्नुभएको छ आर्थिक रूपमा। अनि मेरो निम्ति तपाईँले चिन्ता गर्नुभएको छ, यहाँ लेखेको छ 10 पदमा। अनि त्यसकारण तपाईँको चिन्ता मलाई देखाइदिनु भएको छ। मलाई छाएर मैले यो बोलेको छैन, तर चाहिँ म खुसी भएर है तपाईँको आशिषको निम्ति मैले बोलेछु। अनि यहाँ यो आर्थिक यो वास्ताको विषयमा एकचोटि हामीले हेर्नेछौँ। सुरुमा यो आर्थिक वास्ता महत्त्वपूर्ण छ है, यो हाम्रो यो पास्टर अगुवाहरूको निम्ति हामीले आर्थिक रूपमा वास्ता गर्न सक्नुपर्नेछ। अनि यो विशेष पहिलो कोरिन्थीको पुस्तकमा त्यसको विषयमा हामीलाई शिक्षा हुन्छ, त्यसकारण हामी त्यहाँ हेर्नेछौँ एकचोटि। यो पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको अनि हामीले 1 देखि 14 सम्म हेर्नेछौँ। तर तपाईँले एकचोटि पहिलो कोरिन्थी 9 अध्यायको 1 अनि 2 पदलाई मात्रै पढिदिनुहोस्।
के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ र? म अरूहरूका निम्ति प्रेरित नभए तापनि कमसे कम तिमीहरूका निम्ति त हुँ, किनभने प्रभुमा मेरो प्रेरित पदको छाप तिमीहरू नै हो।
हुन्छ, हामी यो पैसाको कुरा भन्दा अघि चाहिँ यहाँ पौलले के बोल्दै हुनुहुन्छ भने, म आत्मिक रूपमा म यो त प्रेरित हो तपाईँहरूको है, म परमेश्वरलाई देखेको छु। अनि म चाहिँ सुरुको प्रेरित नभए पनि, यो 12 जनाको चेलाको मध्येमा नभए पनि तपाईँहरूद्वारा तपाईँहरूलाई मैले सुसमाचार सुनाएको छु अनि तपाईँहरूले विश्वास गरेको तपाईँहरूको निम्ति म चाहिँ यो त प्रेरित हो भने यहाँ बोल्नुहुन्छ। यो पद महत्त्वपूर्ण छ किनभने प्रेरित भनेको 12 जना चेला मात्रै थिएन है। प्रेरित भनेको यहाँ पौलले बोल्ने जस्तै प्रेरितले यो त ठाउँमा गएर धेरै मण्डलीलाई स्थापित गर्नुभयो भने त्यो चाहिँ उहाँको प्रमाणित हो, यो प्रेरितको प्रमाणित। यहाँ पौलले चाहिँ आफै यो त बोल्नुहुन्छ है, तपाईँ चाहिँ मेरो प्रमाणित हुनुहुन्छ। अनि त्यसकारण म चाहिँ आत्मिकी काम गरेको कारणले म आर्थिकको आशिष पनि पाउनु पर्यो को शिक्षा दिँदै हुनुहुन्छ। त्यो छाएर होइन, तर यो असल भएको शिक्षा दिँदै हुनुहुन्छ है। वा यो के बोल्ने, उहाँ चाहिँ लोभी भएर यो कुरा बोल्नु भएको छैन। हामी धेरै होसियार हौँ है। यो लोभी अगमवक्ताहरू जति छन् है, उहाँहरूले चाहिँ दिनुपर्छ, मलाई दिनुपर्छ, मलाई दिएर तपाईँलाई आशिष हुन्छ। यो एकदमै मान्छेलाई चाहिँ पसाउँछ पैसामा। यो पौलले पसाउनलाई होइन, उहाँले सत्यताको कुराहरू गर्दै हुनुहुन्छ, सत्यताको शिक्षा दिँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो मण्डलीले पनि शिक्षा दिनुपर्ने कुरा हो। अब कहिलेकाहीँ आफूले दिने गाह्रो हुन्छ, आफूलाई दिने गाह्रो भए पनि अरूलाई बोलाएर चाहिँ दिने है, एकअर्कालाई बोलाउनुहोस् बरु होइन यो शिक्षा दिनलाई। तर यो शिक्षा महत्त्वपूर्ण, यो काम गर्ने व्यक्तिहरू, यो आत्मिक काम गर्ने व्यक्तिहरू, यिनीहरूले यो आर्थिकको आशिष पनि दियौँ, वास्ता हो, उहाँहरूलाई वास्ता गरेको हामीले देख्छौँ। पहिलो कोरिन्थी 9 को तपाईँले अब 3 देखि 12 सम्म पढिदिनुहोस्।
मेरो विरुद्धमा बोल्नेहरूलाई मेरो यही जवाब छ, के हामीलाई खाने पिउने अधिकार छैन? के अरू प्रेरितहरू जस्तै प्रभुका भाइहरू र केफासलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? अथवा के बारनाबास र मलाई मात्र काम नगरिकन नै जीविका चलाउने अधिकार छैन? आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र? दागबारी लाएर कसले त्यसको फल खाँदैन? अथवा भेडा बाख्राका बथान पालेर कसले त्यसको दुध पिउँदैन? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु र? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन? किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मुहालो नलगाओ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दावी गर्छन् भने के हाम्रो अझ बढी हक छैन? तापनि हामीले त यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपारौँ भनेर बरु हामी सबै कुरा सहन्छौँ। भयो बात।
आमेन, आमेन। हामीलाई यस्तो दुईतिर हुन्छ है। कतिजना चाहिँ यो वक्ता मैले बोलेको जस्तै लोभी छन्, जहिले पनि पैसा माग्छन्, जहिले पनि मलाई दिनुहोस् मलाई दिनुहोस् बोल्छन् मान्छेलाई, यो पैसाको लोभी हुन्। तर हामी त्यस्तै छैनौँ है। अनि पौल पनि त्यस्तै हुनुहुन्थेन। तपाईँले थाहा छ, यहाँ पनि लेखेको छ कि वा अनि बारनबसले कुनै मान्छेबाट पैसा पाउँथेन, आफै काम गर्थ्यो। उहाँहरूले एकदमै दुःख गर्थ्यो। अब पैसा त यताउता पाउँथ्यो, तर पुरै जसो आफै आफ्नै हातले काम गर्थ्यो, पाल बनाउँदै अनि उहाँ सेवकाई गर्नुहुन्थ्यो। तर यहाँ स्पष्ट छ कि तपाईँहरू अनि म जो हामीले आत्मिकी काम गर्छौँ, हामी पैसा पाउने योग्य छौँ है। यो एकदमै स्पष्ट छ यहाँ। अनि हामी लाज मान्ने हुन्न त्यसमा, हामी आफैलाई हेप्ने पनि हुँदैन, हामी जबरजस्तै सबैलाई माग्ने पनि होइन, तर आफै आफ्नै चाहिँ बुझौँ कि मेरो काम चाहिँ पैसा पाउने योग्यता हो। अनि यो गाह्रो काम हो, यो सजिलो कुरा होइन। यो आत्मिकी काम भनेको एकदमै गाह्रो कुरा हो। आत्मिकी सेवकाई भने शारीरिक रूपमा मात्रै गाह्रो हुन्न, विशेष गरेर नेपालमा त गाह्रो हुन्छ है, धेरै हिँड्नु पर्यो यताउता, तर त्यति मात्रै हुँदैन। यो त आत्मिकी लडाइँमा सहभागी छौँ हामी। हामी मान्छेलाई यो त मुक्ति दिँदैछौँ हाम्रो कामले। अनि यहाँ स्पष्ट रूपमा पौलले बताउँछ अनि एकदमै कडा साथले बोल्दै हुनुहुन्छ कि म पनि पाउने योग्य हो। अनि लाज मान्नु भएन पौलले, अनि तपाईँहरूले पनि लाज मान्नु पर्दैन। तपाईँ योग्य हुनुहुन्छ पाउनलाई, आर्थिक रूपमा पैसा पाउनलाई। तपाईँले पाउनुहुन्न भने परमेश्वरले आशिष धेरै दिनुहुनेछ तपाईँलाई, यो आत्मिकी आशिष है, किनभने तपाईँले पाउनु पर्यो। यहाँ घरिघरि पौलले बोल्दै हुनुहुन्छ, हामी खाना पाउने, हामी पिउन पाउने अधिकार छ हाम्रो कामद्वारा। अनि यहाँ लेखेको छ यो 7 पदमा है, यो सिपाहीले काम गर्ने बेलामा चाहिँ सिधै काम गर्नुहुन्न। सिपाहीले यो खाना, यो पैसा पाउँछ। अनि खेतको काम गर्ने व्यक्तिले त्यसबाट खानुहुन्छ है, पाउँछ, त्यो खेतबाट चाहिँ खान पाउँछ। अनि जसले चाहिँ भेडा हेर्छ त्यसले पाउँछ है, दुध पाउँछ, यो गाईबाट दुध पाउँछ, भेडाबाट मासु पाउँछ। कि हामी काम गर्दै हामीले के नपाउने र, होइन? हामी पाउनु पर्यो नि। यो त अधिकार छ अनि परमेश्वरको इच्छा पनि छ। त्यसकारण उहाँले यहाँ वचन पनि दिनुहुन्छ। मोशाको वचनले बोल्छ गरे 9 पदमा, यो गुरुले काम गर्ने बेलामा तपाईँले मुख बन्द नगर्नुहोस्, होइन? त्यसको अर्थ भने खाना दिनुहोस् त्यो गुरुलाई, नत्र चाहिँ ठिक हुँदैन। त्यसकारण यो परमेश्वरले यो गाईको निम्ति चिन्ता गरेको होइन, यो चाहिँ हाम्रो निम्ति बोलेको गरे है 10 पदमा। यो चाहिँ सेवकहरूको निम्ति बोल्नु भएको छ। सेवकहरूलाई तपाईँले काम लगाउनुहुन्छ भने तपाईँले पैसा दिनुपर्छ, चिन्ता गर्नुपर्छ उहाँहरूको निम्ति। अनि फिलिप्पीको पुस्तकमा यहाँ धेरै समयमा चिन्ता गरेको थिएनन्, सहायता दिएन पौललाई, अनि त्यो बेलामा दियो। अनि पौलले बोल्नुभयो, धेरै धन्यवाद तपाईँहरूलाई, मलाई सम्झिनु भएको छ, मेरो दुःख तपाईँले सम्झिनु भयो, मेरो कामलाई सम्झिनु भयो, अनि तपाईँलाई आशिष होस्। हामी मण्डलीले चिन्ता गर्नुपर्छ हाम्रो अगुवाहरूको निम्ति। हामीले चिन्ता गर्दैनौँ भने हामी श्रापित हुन्छौँ, हामी बेठिक हुन्छौँ है। आफ्नै मण्डलीले आफ्नै अगुवालाई हेरविचार गर्नुपर्छ। 11 पदमा हामी आत्मिकी यो त बिउ चर्छौँ भने के हामीले यो त शारीरिक बिउ यो त रोपाइ लिन पाउँदैनौँ र? 11 पदमा बोल्नुहुन्छ। अनि त्यसको उत्तर चाहिँ पाउँछौँ, पाउनु पर्यो। अरूले आशिष पाउँछ भने मैले आशिष पाउने योग्य होइन र बोल्नुहुन्छ 12 पदमा। एकदमै कडा साथ बोल्दै हुनुहुन्छ। तर यो कुरा चाहिँ उहाँलाई छाएर होइन, तर यो परमेश्वरको इच्छा भएको कारणले। मण्डलीले आफ्नै सेवकलाई वास्ता गर्दैन भने मण्डलीको आशिष हुँदैन। अब भर्खरको मण्डलीलाई परमेश्वरले क्षमा दिइहाल्ला होइन, तर यो पछि चाहिँ यो त वृद्धि भएको मण्डलीले सिक्नुपर्छ आफ्नै सेवकको निम्ति चिन्ता गर्ने। अझै पढिदिनुहोस् त्यहाँ 13 अनि 14 पदलाई पढिदिनुहोस्, के लेखेको छ यहाँ?
के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा लिन्छन्? त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो।
परमेश्वरले आज्ञा दिँदै हुनुहुन्छ यहाँ लेखे, स्पष्ट बोल्नुहुन्छ पौलले। पुरानो नियममा परमेश्वरले यो त यो मिलाइदिनु भएको थियो। मन्दिरको जति कुराहरूमा आउँछ होइन, त्यो प्रतिफलहरू मान्छेले ल्याउँथ्यो, दशांश ल्याउँथ्यो, अनि त्यो दशांश परमेश्वरको निम्ति हुन्थेन, यो पुजारीहरूको निम्ति। अब परमेश्वरको निम्ति हो, तर परमेश्वरलाई के छ हेर, त्यो दशांश, त्यो प्रतिफल सबैले आफ्नै पुजारीलाई खानाको रूपमा दिन्थ्यो। अनि त्यसरी परमेश्वरले जुटाइदिनु भएको थियो। अनि त्यसरी 14 पदमा लेखेको छ, परमेश्वरले तपाईँलाई आज्ञा दिनुहुन्छ, जसले सेवकाई गर्छ आत्मिकीको, जसले सुसमाचार सुनाउँछ, उहाँले पनि यो पाउनुपर्छ आशिष है, यो त शारीरिक आशिष पाउनु पर्यो। दशांशको कुरा है, दशांश भनेको यो नयाँ नियमको पुस्तकमा दशांश दिनुहोस् भन्ने आज्ञा छैन, तर दशांश दिने भने परमेश्वरको यो त यो तरिका हो, उहाँले दिएको तरिका। हामीले आफ्नै पास्टरहरू, अगुवाहरू, मिसनरीहरूलाई पताउनेको निम्ति हामीले दिने राम्रो हुन्छ। दशांश दियौँ भने पास्टरलाई काम पैसा हुन्छ, अगुवाहरूलाई पैसा हुन्छ, अनि यो मिसनरीहरू, सुसमाचार सुनाउने व्यक्तिहरू जानुहुन्छ। हामी दशांश दिँदैनौँ भने परमेश्वरको काम हुनु सक्दैन। अनि त्यस कारण यो जुन पाउँछ नि पहिलो कोरिन्थी 9 यो विषयमा बाइबलमा छ, बाइबलमा स्पष्ट लेखेको छ यसको विषयमा। अनि हामी लाज मानेर चाहिँ त्यसको विषयमा नबोल्ने हुँदैन।
बोल्नुपर्छ। यो बाइबलमै छ। अनि हाम्रो मण्डलीमा आशिषित हुनलाई यो कुरा चाहिँ जान्नु पर्यो, मण्डलीले बुझ्नु पर्नेछ। तर यहाँ सिधै छैन, अझै बोल्नुहुन्छ है पौलले। तपाईँले 15 देखि 18 पदसम्म पनि पढिदिनुहोस्।
तर यी हकहरू मध्ये मैले कुनैको प्रयोग गरेको छैन र मेरो निम्ति यस्तै प्रबन्ध होस् भनेर मैले यी कुरा लेखेको होइन, किनभने मेरो गर्व गर्ने कुरादेखि कसैले मलाई वञ्चित गराउन भन्दा बरु म मर्नु असल छ। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिदिएको छ। तब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्न नपरोस्।
यहाँ पौलले चाहिँ बोल्दै हुनुहुन्छ कि यो मेरो निम्ति मैले बोलेको छैन, बरु चाहिँ म आफै दुःख गरेर गर्ने तयार छु है, किनभने मलाई आशिष हुन्छ। म दुःख गरेर म सेवकाई गर्छु भने, म आफै कमाउँछु पैसा भने मलाई आशिष हुन्छ। अनि त्यो म गर्ने तयार हुन्छु। तर पनि जे बोल्छु नि त्यो साँच्चै कुरा बोल्दै हुनुहुन्छ उहाँले। यो मेरो अधिकार हो बोल्नुहुन्छ, यो पाउने, म आर्थिक रूपमा पैसा पाउने मेरो अधिकार हो, परमेश्वरले दिएको अधिकार। तर मैले यो पाउनलाई लेखेको छैन, किनभने म दुःख गर्ने तयार हुन्छु लेख्नुहुन्छ। यो त एकदमै महत्त्वपूर्ण कुरा बोल्नुहुन्छ 17 पदमा। म सो इच्छाले मैले सेवकाईमा लाग्नुपर्छ, सो इच्छाले, कुनै करले होइन। म करले गर्छु भने मेरो इनाम के पनि हुने छैन। करले काम गर्ने भने इनाम पाउँदैन। अनि यो कुरा चाहिँ धेरै कुरामा, यो विश्वासको जीवनमा धेरै कुरामा लाग्छ यो कुरा। यो करले चाहिँ के पनि नगर्नुहोस्। हाम्रो मण्डलीमा हामी धेरैचोटि बोलेछौँ नि, तपाईँले करले प्रत्येक बिहान उठेर प्रार्थना गर्नुहोस्, अनि करले चाहिँ तपाईँले आज्ञा बनाउनुहोस्। प्रत्येक यो दिनमा तपाईँले आधा घन्टा बाइबल पढिदिनुहोस्। तपाईँले कडा नियम लगाउनुहुन्छ भने मान्छेले के सोच्छ भने मैले यो गर्नुपर्छ विश्वासी हुनलाई। अनि त्यो स्वेच्छाले गर्दैनन्, करले गर्छन्। करले गर्यो भने कुनै फाइदा हुँदैन त्यो प्रार्थना। करले गर्यो भने त्यो बाइबल अध्ययनको कुनै फाइदा हुँदैन। यो पौलले बोलेको जस्तै मैले करले सुसमाचार सुनाउँछु भने मेरो कुनै इनाम छैन। मैले यसै सो इच्छाले गर्नुपर्नेछ, अनि बल्ल चाहिँ मेरो इनाम हुन्छ। हामी यो आफ्नै अगुवाहरूलाई वास्ता गर्नुपर्छ, आर्थिक रूपमा हामीले सहायता दिनुपर्छ, चिन्ता गर्नुपर्छ, कमसेकम प्रार्थना गर्नुपर्छ। तर यो अर्को तर्फमा के हो भने जसले हामीलाई सहायता दिन्छ उहाँहरूको व्यवहारलाई हामीले यो चेक गर्नुपर्नेछ है। जबरजस्तीको जीवन जिउन पाउँदैन त्यो व्यक्तिले। एकचोटि हामीले पहिलो तिमोथीको पुस्तकलाई हेरौँ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 देखि 21 पदसम्म पढिदिनुहोस्।
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मुहालो नलगाऊ र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लागेको आरोप कहिल्यै स्वीकार नगर। 21 सम्म हेर्नु सर।
21 सम्म हजुर।
नगर। 20मा पापमा लागिरहनेहरूलाई सबैका सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूका सामु म तिमीहरूलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। आमेन।
यहाँ पौलले तिमोथीलाई पनि सिकाइदिनुहुन्छ, हो पैसा आर्थिक रूपमा पनि मात्रै आशिष होइन, हामीले आधार पनि दिनुपर्नेछ। यो पास्टर अगुवाहरूलाई आधार दिउँ, जसले वचन सिकाउँछ हामी डबल आधार दिउँ, तर यतिसम्मको आधार नदिउँ कि उहाँहरूले सम्झाउन नसक्ने आधार नदिउँ। हामी सम्झाउन सक्नु पर्यो। उहाँहरूलाई हामीले आधार दिन्छौँ, उहाँहरूलाई हामीले आर्थिक रूपमा सहायता दिन्छौँ, तर उहाँहरूले गल्ती गर्छ भने हामीले सिधै यहाँ एकचोटि 20 पदमा उहाँहरूलाई यो इन्कार होइन, सम्झाउँ है, सबै मान्छेको अगाडि हामीले सम्झाउँ उहाँहरूलाई, ताकि मान्छेले डराओस् है। हामी डराउने हुँदैन अगुवाहरूसँग। उहाँहरू चाहिँ गल्ती गर्छ भने हामीले सम्झाउनु पर्यो। यो प्रत्येक विश्वासीले सम्झाउन सकिन्छ, किनभने हामीभन्दा माथि छैनन्, हामीहरू मान्छेभन्दा माथि हुँदैनौँ। हामी एउटै शरीरमै छौँ, जिम्मेवारी मात्रै फरक हुन्छ। त्यसकारण यहाँ के देखाउने चाहन्छु भने हो, हामीले एकदम वास्ता गरौँ हाम्रो अगुवाहरूलाई, आर्थिक रूपमा पनि, आधार पनि, तर हामीभन्दा एकदमै यिनीहरू माथि छ, हामी के पनि बोल्न सक्दैनौँ भन्ने होइन। उहाँहरू को विरोध बोल्नु पर्यो भने, उहाँहरूले गल्ती गर्छन् भने हामीले यो सबै मान्छेको अगाडि गर्नुपर्ने हो 20 पदमा। अनि 19 पदले के भन्छ भने एकजनाले बोलेर होइन है, फेरि एकजनाको बोलाइले होइन, दुई तिनजनाले बोलेर भने ओ सम्झाउनु पर्छ अगुवालाई पनि। ठिक छ, हामी फिलिप्पीको पुस्तकमा फर्कौँ है, 4 पदमा पौलले धन्यवाद दिनुभएको छ उहाँहरूलाई। उहाँले आर्थिक रूपमा सहायता दिनुभएको थियो फिलिप्पीको मण्डलीले। अनि उहाँले के भन्नुहुन्छ भने 11 पदमा, म चाहिँ सन्तुष्ट हुने सिकेको छु है, दुःखमा पनि सुखमा पनि म सन्तुष्टि हुने सिकेको छु। अनि यो एकदमै महत्त्वपूर्ण छ, यो व्यवहार, यो अगुवाहरूले यो व्यवहार सिक्नुपर्छ। मान्छेले हामीलाई आर्थिक रूपमा सहायता दिनुपर्छ परमेश्वरको आज्ञाको अनुसारले, तर दिँदैन भने हामी गनगन गर्ने हो र? होइन र। पौलले चाहिँ गनगन गर्नुहोस् भन्नु भएको छैन, पौलले आफैले गनगन गरेको थिएन, पौलले चाहिँ आफैले पनि पैसा माग्नु पनि पाएको थिएन। उहाँले के भन्नुहुन्छ भने म सन्तुष्टि छु, म दुःखमा पनि जिएको छु, कुनै खाना नभए पनि सोध्न पनि नसकेर एकदमै दुःख भए पनि म सन्तुष्टि थियो, म परमेश्वरलाई महिमा गर्यो। अनि एकदमै धेरै प्रशस्त भएको बेलामा पनि म सन्तुष्टि थियो। पैसा उहाँको निम्ति धेरै ठुलो कुरा थिएन, होस् कि नहोस् उहाँ खुसी हुनुहुन्थ्यो। अनि यो सन्तुष्ट चाहिँ सिक्ने एकदमै महत्त्वपूर्ण छ। भोक लाग्यो भने परमेश्वरलाई धन्यवाद दिने पनि, अनि प्रशस्त भए पनि परमेश्वरलाई धन्यवाद दिने, किनभने म सबै कुरामा म जिउन सक्छु गरे 13 पदमा परमेश्वरको शक्तिमा। त्यसकारण हामी यो आर्थिक रूपमा आशिष पाउने अधिकार भए पनि हामी त्यसलाई चाहिँ खोज्ने, त्यसलाई माग्ने, अनि त्यसको त्यो नपाएर हामी गनगन गर्ने विश्वासी नहोस् है, अगुवा नहोस्। हामी पौल जस्तै सन्तुष्ट विश्वासी होस्। अनि हामी यो विश्वास गरौँ परमेश्वरको माथि, पैसा नभए पनि विश्वास गरौँ परमेश्वरको माथि है। त्यस्तो दिनहरू थियो गरे पौलको जीवनमा। यहाँ स्पष्ट उहाँले लेख्नुभयो 12 पदमा, म पैसा खाना पनि नपाएको बेलामा, त्यस्तो समयमा पनि थियो उहाँको यो सेवाकाईमा म खुसी छु। यसको विषयमा हामी एकचोटि पहिलो तिमोथीको पुस्तकमा हामीले पढौँ। उहाँले दोहोऱ्याउँछ यो कुरालाई तिमोथीसँग। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको हामीले 5 देखि 10 पदसम्म पढौँ।
5देखि 10। र बुद्धि भ्रष्ट भएका र सत्य सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले त न त यस संसारमा केही ल्यायौँ न त त्यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
धन्यवाद, आमेन। 5 पदले यहाँ लेखेको छ कि यो दुष्ट दिमाग भएको व्यक्तिहरू छन्। दुष्ट दिमागै यो दुष्ट लेखेको सानो नेपालीमा अर्को शब्द छ, तर यो नराम्रो दिमाग भएको यो वक्ताहरू छन् जसले चाहिँ छोड्छन् गरे है, सच्चेतालाई चिनेको छैनन्, यो सच्चेतालाई यो बुझेको छैनन्। अनि उहाँहरूको सोच के छ भने मेरो धार्मिक कामद्वारा मैले पैसा कमाउने छु है। उहाँहरू यो त पैसा कमाउने उद्देश्यले सेवाकाई गर्दै हुन्छन्, पैसा कमाउने उद्देश्यले सेवाकाई गर्छन्। यिनीहरू दुष्ट दिमाग, यिनीहरू सच्चेतालाई चिनेको छैन। अनि त्यसकारण यो कुरा चाहिँ एकतिर चाहिँ हामीले के देख्दैछौँ भने बाइबलले शिक्षा दिन्छ यसको विषयमा, हामीले पनि दिनु पर्यो। पल जस्तै लाज नमानेर हामीले दिनुपर्छ यो शिक्षालाई। तर अर्कोतिर चाहिँ धेरै होसियार हौँ कि पैसा पाउनेको निम्ति यो शिक्षा नदिउँ, किनभने पैसा पाउनेको निम्ति यो शिक्षा दिने व्यक्तिहरू थुप्रै छन्। मैले धेरै सुनेछु, ठुलो ठुलो वक्ताहरूले लाज नमानेर के भन्छन् भने ल तपाईँले मलाई पैसा दिनुभएको छ भने, मेरो सेवकाईलाई दिनुभएको छ भने तपाईँलाई डबल आशिष, ट्रिपल आशिष हुन्छ, तपाईँलाई स्वास्थ्यलाई पनि आशिष दिनेछ परमेश्वरले। यस्तो लाज नमानेर चाहिँ पैसा कमाउँछन्, मान्छेलाई यो मेनिपुलेसन है, यो मान्छेलाई उ गर्छन्, फसाइदिन्छ। तर यहाँ यो दुष्ट दिमाग भएको व्यक्तिले त्यस्तो गर्छ अरे, अनि यिनीहरूलाई सच्चेतालाई चिन्दैन। तर हामीले कस्तो हुनु पर्यो भने 6 पदमा हामी सन्तुष्ट हुनु पर्यो है, जति भए पनि सन्तुष्ट हुनु पर्यो। अनि यो हामीसँग खाना छ भने, हामीसँग कपडा छ भने हामी खुसी हुनेछौँ अरे 8 पदमा। तर जसले चाहिँ धेरै पैसा कमाउने कोसिस गर्छ 9 पदमा, उहाँहरू चाहिँ यो त पैसामा पस्छन्। अनि उहाँहरू एकदमै यो त दुष्टको यो सोच अनि दुष्टको इच्छा चाहिँ आउँछ उहाँहरूको जीवनमा। तपाईँले पैसा खोज्नुहुन्छ भने तपाईँको दिमाग चाहिँ सत्यतातिर लाग्दैन, तपाईँको दिमाग चाहिँ यो त यो पैसामा पस्छ, यो त दुष्टतिर लाग्छ। अनि हामी त्यसमा धेरै होसियार हुनुपर्छ। हाम्रो दिमागलाई ठिकतिरमा लगाउने। 10 पदमा के लेख्छ भने यो पैसाको मायाले यो त जग हो, यो दुष्ट कामको जग हो, यो धेरै दुष्ट कामको जग हो। त्यसकारण त्यसमा हामी धेरै होसियार हौँ, त्यसमाबाट हामी भागौँ। हुन्छ, हामी यसको विषयमा हेरिसक्यौँ। अब फिलिप्पीको पुस्तक 4 अध्यायको हामीले 14 देखि 20 पढौँ। अब
तापनि मेरो सङ्कटमा तिमीहरू सहभागी भयौ सो असल गर्यौ। तिमीहरू फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु।
जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। अब हामीहरूका परमेश्वर पितालाई सदा सर्वदा महिमा होस्। आमेन।
आमेन। यो पैसाको कुराहरू उहाँले पैसा पाउनु भएको फिलिप्पी को मण्डलीद्वारा, अनि उहाँले धन्यवाद दिँदै हुनुहुन्छ। अनि यो मेरो दुःखमा तपाईँ सहभागी हुनुभएको छ भने 14 पदमा लेखेको छ। साँच्चै नै होइन, आत्मिकी काम गर्दै सेवाकाई गर्दै दुःख चाहिँ धेरै प्रकारको हुन्छ। हाम्रो धेरै दुःख हुन्छ अनि मान्छेले हामीलाई आर्थिक रूपमा सहायता दियो भने कत्रो शान्ति दिन्छ हामीलाई, कति आराम दिन्छ हामीलाई। यो कति आशिषको कुरा हो है। अनि यहाँ बोल्नुहुन्छ, इतिहास बोल्नुहुन्छ, यो म यो मासेडोनियामा जाने बेलामा, म थेसलोनिकामा हुने बेलामा तपाईँहरूले मात्रै मलाई सहायता दिनुभएको थियो आर्थिक रूपमा बोल्नुहुन्छ यहाँ 15 अनि 16 पदमा। अनि सम्झाउँछ तपाईँले गरेको काम असल भयो, तपाईँको हृदयको निम्ति तपाईँलाई धन्यवाद छ। अनि यो पाउनेको निम्ति म बोल्दिनँ, फेरि बोल्ने हुन्छ है, होसियार गर्दै हुनुहुन्छ। म लोभी भएर यस्तो कुरा म बोलेको छैन, म फेरि पाउला चाहिँ बोलेको होइन। साँच्चै नै तपाईँ मलाई आशिष दिनुभएको छ, साँच्चै नै तपाईँलाई धेरै धन्यवाद। हाम्रो यो गाह्रो कुरा छ है, यो मैले पनि पैसा पाउँछु, तपाईँहरूले पनि पैसा पाउनुहुन्छ होला, को कोले सहायता दिँदैछ तपाईँलाई, अनि धन्यवाद दिनुपर्छ हामीले, किनभने त्यो ठुलो आशिषको कुरा हो। मलाई पैसा दिन्छन् मान्छेले, म धेरै धन्यवाद बोल्नुपर्छ। तर म होसियार गर्नुपर्छ कि त्यो धन्यवाद दिने बेलामा पाउनलाई होइन फेरि है। ल धन्यवाद तपाईँलाई, ओहो तपाईँले धेरै आशिष दिनुभएको छ मलाई, अनि मेरो भित्र के हुन्छ भने फेरि दिन्छ कि, त्यो चाहिँ ठिक हुन्न है, त्यो ठिक हृदय होइन। अनि पौलले घरिघरि बोल्छ, म यो पाउनलाई बोलेको छैन है, पाउनलाई बोलेको छैन। धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँको आशिषको लागि बोल्दैछु यहाँ। 17 पदमा म तपाईँको यो आशिष पाउनलाई मैले बोलेको छैन, तर तपाईँलाई आशिष होस् बोलेर बोल्दैछु है, तपाईँलाई आशिषित होस् भनेर, तपाईँलाई उत्साह होस् भनेर तपाईँले यो कुरा सम्झाउँछु। अनि यहाँ मैले धेरै प्रशस्त पाएको छु गरे 18 पदमा। त्यस कारण उहाँहरूले एपाफ्रोडिटसद्वारा ठुलो धेरै पैसा पताउनु भएको थियो पौललाई, प्रशस्त पताउनु भयो अनि धन्यवाद दिँदै हुनुहुन्थ्यो। अनि पछि पौलले के भन्नुहुन्छ भने 18को अन्तिममा 19मा, यो तपाईँले दिएको कुरा चाहिँ परमेश्वरको निम्ति यो त बलिदान हो, वा एकदमै त्यसमा खुसी हुन्छ, उहाँलाई खुसी दिने बलिदान हो। अनि परमेश्वरले तपाईँलाई आशिष दियोस्, यो येशू ख्रीष्टद्वारा तपाईँलाई आशिष दियोस् यहाँ लेखेको छ। साँच्चै नै है, हामीले अरूलाई आशिष दिन्छौँ भने हामीले सपोर्ट दिन्छौँ, सेवकाईको निम्ति हामी सपोर्ट दिन्छौँ भने परमेश्वरको निम्ति यो त बलिदान हो। हामी पछि कुनै हप्तापछि लेवीको पुस्तकमा हामीले अध्ययन गर्नेछौँ अनि त्यहाँ बलिदानले पैसा बिनाको बलिदान हुनै हुन्न। जसरी पनि चाहिँ यो त पैसा लाग्छ, यो त दुःख हुन्छ त्यहाँ, आफ्नै धन सम्पत्ति जसरी पनि दिनुपर्छ बलिदानको निम्ति। अनि त्यो बलिदान चाहिँ परमेश्वरलाई खुसी लाग्छ। त्यो दुःख हामीले गर्नुपर्छ। तपाईँलाई याद छ होला, दाउदले सिपाहीहरू अनि जवान व्यक्तिहरूलाई गन्नुभयो, आफ्नै देशको गन्नुभयो, कति सिपाही छ मेरो। अनि परमेश्वरले बोल्नुभयो तपाईँले नगन्नुहोस्, किनभने म तपाईँको निम्ति लडाइँमा जान्छु, तपाईँले थाहा पाउनु पर्दैन तपाईँको सिपाही कति छ। तर दाउदले किन थाहा छैन, घमण्डले हो कि डरले कि किन उहाँले गन्नुभयो अनि परमेश्वर रिस उठ्नुभयो उहाँसँग, अनि परमेश्वरले दण्ड पताइदिनु भएको थियो। 70,000 मान्छे मर्यो त्यो बेलामा है दण्डको कारणले। अनि त्यो दण्डलाई रोकाउनेको निम्ति दाउदले बलिदान चलाउनु पर्यो अनि एकजनाको खेतलाई किनेर बलिदान चलाउनु पर्थ्यो, परमेश्वरले बोल्नु भएको थियो। अनि त्यहाँ जानुभयो दाउदले अनि बोल्नुभयो म तपाईँको खेत किन्ने चाहन्छु भन्नुभयो। अनि त्यो व्यक्तिले के बोल्नुभयो भने म सिधै दिन्छु, तपाईँले किन्नु पर्दैन, यो म दिन्छु तपाईँलाई। अनि दाउदले बोल्नुभयो म पैसा बिना म बलिदान चलाउँदिनँ, म दुःख बिना चाहिँ म गर्दिनँ, म जसरी पनि तपाईँलाई तिराउनु पर्छ, मैले तिरेर बल्ल चाहिँ बलिदान दिन सक्छु। बलिदान भनेको चाहिँ दुःख हुन्छ, हामीलाई चोट हुन्छ, पैसा लाग्छ, हाम्रो चाहेको कुरा चाहिँ लाग्छ, हामीले दिनुपर्छ, तर परमेश्वर त्यसमा खुसी हुन्छ। यहाँ लेखेको छ 18 पदमा। हुन्छ, हामी दुई पद अझै हेरौँ। प्रेरितको पुस्तक 20:35 हामी याद गरौँ। यो विषयमा, यो दिनेको विषयमा हामीले एकछिन पढौँ है। प्रेरितको पुस्तक 20 अध्यायको 35 पदलाई पढिदिनुहोस्।
मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। आमेन।
यो पौलको शब्द अनि यो पौलले येशूको शब्दलाई सम्झाउँछ हामीलाई। पौलले फेरि बोल्छ यो दिनेको विषयमा, यो सेवकाईको विषयमा। उहाँले के बोल्नै हुन्छ भने म तपाईँहरूलाई मैले उदाहरणीय जीवन जिएछु अनि मैले तपाईँलाई देखाएको छु कि धेरै दुःख गर्नुपर्छ यो कमजोरलाई सहायता दिनलाई। पौलले आफूले धेरै दुःख गर्नुभयो। अनि एक ठाउँमा पौलले के भन्नुहुन्छ भने मेरो आफ्नै निम्ति मात्रै होइन, तर मेरो साथी, यो मेरो सेवकाई गर्ने, मसँग सेवकाई गर्ने व्यक्तिहरूको निम्ति मैले जुटाएछु खाना अनि पैसा। त्यत्रोसम्म दुःख गर्नुभएको छ यो व्यक्ति। अनि याद गर्नुहोस् भन्नुहुन्छ कि येशूले बोल्नुभयो दिने भने लिने भन्दा असल छ। दिने कसरी बोल्छन् नेपालीमा, जो दिने असल छ, दिनेमा आशिष हुन्छ। अनि यो साँचो कुरा हो। यो झुटो अगमवक्ताले हामीलाई पसाउनेको निम्ति यो कुरा बोल्छ, तर यो कुरा साँच्चै पनि हो है। होसियार हुनुहोस् है। झुटो शिक्षकलाई तपाईँले दिनुभयो भने तपाईँलाई श्राप छ। यो पहिलो दोस्रो यूहन्नाको पुस्तकले बताउँछ त्यो। झुटो शिक्षक तपाईँले दिनुभयो भने तपाईँलाई आशिष हुँदैन, तपाईँलाई श्राप हुन्छ, किनभने उहाँहरूको दुष्ट काममा सहभागी हुन्छ। यो पसा हो त्यो। उहाँहरूको मुख चिल्लो भएर चाहिँ पैसा खोज्दै हुन्छ अनि परमेश्वरको वचनलाई चलाउँछन् उहाँहरूले। प्रेरित 20:35 बताउँछन् होला, तर उहाँहरू पसा हुन्, उहाँहरू दुष्ट हुन् अनि यो होसियार हुन्। अन्तिममा हामीले मत्तीको पुस्तक 10 अध्यायलाई 40 देखि 42 पढौँ यो दिने कुरामा।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले के अरे मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्ताहरूलाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरू मध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
हुन्छ, धन्यवाद। आशिष सहित दिनेलाई, अनि दिने चाहिँ पैसा मात्रै हुँदैन। तपाईँले पैसा मात्रै नसम्झनुहोस्। दिने भनेको मान्छेलाई स्वागत गर्ने, घरमा दाल भात खुवाउने हो, खाना खुवाउने, पानी दिने, चियासम्म है, चिया दिने, नानीहरूलाई मिठाई दिने, त्यो पनि दिने हो। तर यहाँ आशिषको कुरा बोल्दै हुनुहुन्छ कि तपाईँले यो सेवकलाई तपाईँले घरमा स्वागत गर्नुभयो भने तपाईँले सेवकको आशिष पाउनुहुन्छ, तपाईँले उहाँको जस्तै इनाम पाउनुहुन्छ।
यो अचम्मको कुरा तपाईँले सोच्नुभयो भने, किनभने तपाईँ अनि मेरो दिमागमा के छ भने सेवाकाई गर्ने व्यक्तिहरू महान छ अनि चर्चमा रहने यो साधारण विश्वासी चाहिँ सानो छन्। होइन, यो साधारण व्यक्ति हो, उहाँको बोलावट छैन होला सुसमाचार सुनाउने, उहाँ पास्टर हुनुहुन्न, तर उहाँहरूले अगमवक्तालाई घरमा चाहिँ खुवाउनु भयो भने अनि यो स्वीकार गर्नुभयो भने अगमवक्ताको जस्तै यो त इनाम पाउनेछ। अचम्मको कुरा हो यो एकदमै असल, यो एकदमै यो त यो आशिषको कुरा लेख्दै हुनुहुन्छ यहाँ मत्तीको पुस्तकमा। अनि त्यसकारण हामीले मान्छेलाई पैसा हामीसँग छैन होला पैसा, तर हामीले वास्ता गर्न सक्छौँ अनि हामीले वास्ता गर्ने नबिर्सौँ। अब तपाईँहरूलाई बोल्नु पर्दैन, म नेपालमा चाहिँ मान्छेले वास्ता गर्छन्, आफ्नै घरमा स्वागत गर्छन्, एकदमै यो त राम्रो, यो त बानी छ है नेपालको, यो संस्कृतिमै हो त्यो बानी। तर तपाईँले यो सिकाउन सक्नुहुन्छ यो कुरा कि यो आशिषको कुरा, आत्मिकी आशिष पनि पाउन सक्नुहुन्छ यो गर्दै, अनि यो बिर्सिनै हुँदैन। मेरो बाजेको जीवनमा उहाँ चाहिँ पास्टर हुनुहुन्थेन, अगुवा हुनुहुन्थेन, उहाँ यो त्यतिकै साधारण विश्वासी हुनुहुन्थ्यो, तर उहाँको यो ठुलो घर थियो अनि जहिले पनि मिसनरीहरूलाई घरमा स्वागत गर्नुहुन्थ्यो। जहिले पनि मिसनरीलाई वास्ता गर्ने, पैसा पताउने, आशिष दिने। अनि मेरो बाजेको चारवटा छोराछोरी मध्येमा चारजना चाहिँ मिसनरी भएपछि नर्वेमा गएको, साउथ अमेरिकामा गएको, फ्रान्समा गएको, अनि यहाँ क्यानाडाको कुना कुनामा गएको, सबै मिसनरी भएको थियो। उहाँले आत्मिकी आशिष पाउनुभयो उहाँको शारीरिक कामको निम्ति। तपाईँले यो कुरा चाहिँ नबिर्सिनु होला। यो शिक्षाले बाइबलमा स्पष्ट छ अनि हाम्रो मण्डलीमा हामीले सिकाउनु पर्छ। यो निकाल्ने हुँदैन, यो शिक्षालाई लाजले निकाल्ने हुँदैन। अनि मैले बोलेको जस्तै तपाईँले आफूले यो शिक्षा दिनु सक्नुहुन्न भने अरूलाई बोलाएर चाहिँ शिक्षा दिनुहोस्, किनभने हाम्रो मण्डलीहरूले यो कुरा जान्नुपर्छ। यो कुराहरू, यो दिने कुराहरूमा यो आशिष चाहिँ गुमाउने हुँदैन। उहाँहरूले बुझ्नुपर्छ अनि गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।